हेलो गाइस, सुजन श्रेष्ठ here। अनि आजको कविता यस्तो छ, टाइटल चाहिँ मित्र हुन्थ्यो होला भन्ने छ है। अल the मित्रज आउट there है, यो चाहिँ हजुरहरूको लागि हो। सो सुनिदिउँ, राम्ररी बुझिदिउँ है। नर्मल टाइपको लेखाएको छ, त्यस्तो त्यो के भन्छ, त्यस्तो खतरनाक वाइल्डै छैन होइन, नर्मल तरिकाको हो होइन। अब सुरुवात यस्तो छ। के हुन्थ्यो होला हामी सँगै नहुँदा, त्यो हाम्रो कैयौँ वर्षको सम्बन्धहरूको बाटो नहेर्दा। के हामी अहिले जस्तो मित्र छौँ त्यस्तै मित्र हुन्थ्यो होला? के हामी अहिले जस्तो मित्र छौँ त्यस्तै मित्र हुन्थ्यो होला? यो साना साना सांसारिक कुराहरू सोची रमाउँथ्यो होला। यो साना साना सांसारिक कुराहरू सोची रमाउँथ्यो होला। के हामी अहिले जस्तो मित्र छौँ त्यस्तै मित्र हुन्थ्यो होला? तिमी यो नसम्झ कि मैले हाम्रो मित्रता भुलाइसकेको छु। तिमी यो नसम्झ कि मैले तिमीलाई भुलाइसकेको छु। म बिर्सन सक्दिनँ आत्माले दह त्यागे पनि। म बिर्सन सक्दिनँ आत्माले दह त्यागे पनि। हाम्रो मित्रता अमर रहोस् त्यो अमृत पान गर्ने देवतासरी। हाम्रो मित्रता अमर रहोस् त्यो अमृत पिउने देवतासरी। बगिरहेको खोला झैँ हाम्रो जीवन छ। बगिरहेको खोला झैँ हाम्रो जीवन छ। स्थिर भई कुनै एक ठाउँमा तिमीसँग समय बितेको कुरा गर्नु छ। बगिरहेको खोला झैँ हाम्रो जीवन छ। स्थिर भई कुनै एक ठाउँमा तिमीसँग समय बितेको कुरा गर्नु छ। हाम्रो जीवनबारे कुरा गर्नु छ। अनगिनत प्रश्नहरूको उत्तर खोज्नु छ। यो समयको बहावले हामीलाई जतै लगे पनि कुनै दिन हाम्रो भेट अवश्य हुनेछ। कुनै दिन हाम्रो भेट अवश्य हुनेछ। तिमीहरू चिन्तित नभई आफ्नो गन्तव्यतर्फ अघि बढ। तिमीहरू चिन्तित नभई आफ्नो गन्तव्यतर्फ अघि बढ। तिमी त्यो सफलताको शिखर अवश्य चढ्नेछौ। तिमी त्यो सफलताको शिखर अवश्य चढ्नेछौ। के हामी अहिले जस्तो मित्र छौँ त्यस्तै मित्र हुन्थ्यौँ होला? के हामी अहिले जस्तो मित्र छौँ त्यस्तै मित्र हुन्थ्यौँ होला? यो साना साना सांसारिक कुराहरू सोची रमाउँथ्यौँ होला। के हामी अहिले जस्तो मित्र छौँ त्यस्तै मित्र हुन्थ्यौँ होला? धन्यवाद। यो चाहिँ एन्डिङ हो, यति नै छ है, अहिले चाहिँ लेखिसकेको। अनि अब हजुरहरूको साथीहरू जहाँ जहाँ हुनुहुन्छ है, जे होस् टाढै भए पनि छेउमै भए पनि है, उनीहरूलाई अलिकति के भन्छ भ्याल्यु गर्न सिक्नु, ग्रान्टेडली नलिदिनु। उनीहरू छन् त जीवनमा अलिकति रमाइलो छ, रमाइलो छ होइन, जबसम्म छन् तबसम्म ग्रान्टेडली नलिदिनु। उनीहरूलाई प्रेम गर्नु, हतासी प्रेम गर्नु, उनीहरूसँग बस्नु, उनीहरूसँग हाँस्नु, खेल्नु, रमाइलो गर्नु। यति नै भन्न चाहन्छु। धन्यवाद, धन्यवाद, thank you.